नमस्ते, Army Universe Nepal YouTube channel हजुरको आफ्नै च्यानल हो। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। म हजुरहरूकै साथी याङ्की रोमियो।
हजुरको परिचय बताइदिनुहोस् न त।
मेरो नाम चाहिँ पूर्णिमा गौतम।
हजुर, ए दिदीबहिनी हुनुहुन्छ?
मेरो नाम पूनम गौतम। हजुर।
एउटै घरको हो कि?
आर्मी
हजुरहरू पनि सबैजना आउनु भक्तजनहरू, यहाँले सोचेको एकदम पुरा हुन्छ भन्न चाहन्छु मैले।
युनिभर्स नेपाललाई एकदम धन्यवाद। यहाँनिर त
पुरा हुन्छ है?
आर्मी, धन्यवाद आर्मी युनिभर्स च्यानल।
धन्यवाद नेपाल।
एकदम सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
गरेर एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you ल हजुरहरूलाई। हजुरहरू सबैजना welcome छ है त यो पाउ पाथीभरा मन्दिरमा।
धन्यवाद तपाईँलाई पनि एकदम।
ल हजुरहरू कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो सबैजना?
हो।
ल हजुरको शुभ नाम?
सबै। मेरो यादव शर्मा।
यादव शर्मा। उहाँको भन्नुहोस् न।
हुन्छ, धन्यवाद।
हस्, welcome हजुर। नमस्कार छ है त।
धन्यवाद।
हजुरहरूले दर्शन गरिसक्नुभयो भनेपछि हजुरहरूको कुन ठाउँबाट आउनुभयो?
हजुर, गरिसक्यो। बिर्तामोडबाट।
बिर्तामोड।
हजुर, मेरो नाम चाहिँ रन्जिता पौडेल।
अलिक ठुलो स्वर भन्नुहोस् न।
रन्जिता पौडेल हो, बिर्तामोडबाट हो, बिर्तामोड निवासी। जसले यो नेपाल जहाँबाट पनि यो च्यानल आर्मी युनिभर्स च्यानल हेर्दै हुन्छ, उहाँहरूले यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हस्, thank you. High, कहाँबाट आउनुभयो? बिर्तामोडबाटै आउनुभयो। हजुरको परिचय पाउन? परिचय भन्नुहोस् न। अनि उहाँ छोरी, ल नाम भन न ठुलो स्वरमा के
अर्पिता मगर।
हो?
आर्मी युनिभर्स नेपाललाई सब्सक्राइब गरिदिनु, लाइक, कमेन्ट, सेयर गरिदिनु।
ल हजुरले पनि यो पाउ पाथीभरा देवीको बारेमा चाहिँ केही बताइदिनुहोस् न।
धन्यवाद। यो स्कन्द पुराणमा एउटा कुरा उल्लेख छ र शतचण्डीमा पनि उल्लेख छ। स्कन्द पुराणमा एउटा स्कन्द पुराणको 7औं अध्यायमा र शतचण्डीमा भएको कुराहरू चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ। जतिखेर पृथ्वी लोकमा देवीको साकार रूप भयो, पहिलो चाहिँ साकार रूप भनेको कञ्चनजङ्घा हिमालमा चाहिँ भएको र पहिलो पाइला पाथीभरा देवी पाथीभरा डाँडामा र दोस्रो पाइला मैदानी भूभागमा टेकिएको भन्ने कुरा उल्लेख छ। र मैदानी भूभागमा चाहिँ यो वृक्ष जुन छन् तपाईँले देखिराख्नु भएको छ, यो वृक्ष ठ्याक्कै पाउको आकारबाट उम्रिएको छ र यसको तल पृष्ठ भुइँमा चाहिँ पाउको चाहिँ उस रूपमा छ। त्यसैले यो भूमिलाई देवीको पाइला परेको ठाउँ भनेर हामीले चाहिँ यहाँ पूजा गर्न थालेको।
हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा स्वागत छ। अहिले बिहानको 7 बजेको छ। सो मिरमिरे उज्यालो अझै पनि देख्न सक्छौँ।
अहिले म यो चाराली चोकमा छु। दमक, इटरी, नानगढ हुँदै यो पश्चिम जान्छ, नेपालको सुदूरपश्चिम। यो पूर्वतिर काँकडभिट्टा, पानीट्याङ्की हुँदै इन्डिया। यहाँबाट चाहिँ इलाम, ताप्लेजुङ, पाँचथर हुँदै पूर्वतर्फ केनमा चाइनासम्म पुग्न सक्छौँ भने यो दक्षिणतर्फ चाहिँ म चन्द्रगढी, भद्रगुरु हुँदै इन्डियासम्म पुग्छौँ यो बाटो।
यो उत्तर साइडबाट इलाम, पाँचथर, ताप्लेजुङ हुँदै चाइनासम्म।
यो चाहिँ चाराली चोकको जक्सन हो।
म अहिले पूर्वी नेपालको कोशी प्रदेश अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने चाराली भन्ने ठाउँमा आइपुगेको छु। भिडियोको स्क्रिनमा देखिएको दृश्य नेपाली सेनाको ब्यारेक हो। यस स्थानमा अहिले श्री अरिदमन गढ रहेको छ भने महेन्द्र राजमार्गको दुवैतर्फ कुनै समय चारकोसे झाडीको रूपमा चिनिने वन जङ्गल रहेको छ, जहाँ अझै पनि ठुला ठुला अग्लो अग्लो सालको रुखहरू देख्न सक्छौँ। हामी अहिले स्क्रिनमा देखिरहेको डाइरेक्सन हुँदै काँकडभिट्टा हुँदै मेची पुलसम्म पुग्न सक्छौँ, जुन मेची नदी नै नेपाल र भारतको पूर्वी सिमाना रहेको छ। अब म हजुरहरूलाई नजिकै अवस्थित पाउ पाथीभरा देवीको प्राङ्गणतर्फ लैजाने प्रयास गर्दैछु। यो अहिले हजुरहरूले देखिरहनु भएको एक्सेस चाहिँ बिर्तामोड हुँदै दमक जाने रोड हो। यही रोडको उत्तरतर्फ देखिएको ससाना स्टलहरू मन्दिरमा पूजापाठ गर्नको लागि चाहिने आवश्यक पूजा सामग्रीहरू बेच्नको लागि राखिएको पसलहरू हुन्। पाउ पाथीभरा देवीको मन्दिर वरिपरि रहेको वास्तविक दृश्यहरू म हजुरहरूलाई जस्ताको तस्तै देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। अहिले बिहानीको समय भएकोले पनि हुनसक्छ मन्दिर परिसरमा भक्तजनहरूको पातलो उपस्थिति देख्न सक्छौँ। यहाँ देवीको दर्शन गर्न आउनुभएको श्रद्धालु भक्तजनहरूले यहाँको स्टलहरूमा राखिएको पूजा सामग्रीहरू किनेर पाउ पाथीभरा देवीको चरणमा पूजा पाठ गर्ने गर्नुहुन्छ। यहाँको स्टलमा राखिएको पूजा सामग्रीहरू हेर्नुहोस् है त।
धागो है, धागोहरू, मिठाईहरू यहाँ चाहिँ यहाँबाट किनेर चाहिँ मन्दिरको दर्शन गर्न पाउन सक्नुहुन्छ। यो चाहिँ उहाँको रहेछ, अङ्कलको रहेछ। यताको चाहिँ हजुरको हो यो? ए ल।
पूर्वदेखि पश्चिमसम्म फैलिएको वन जङ्गललाई पहिला पहिलाको समयमा चारकोसी झाडी भनेर चिनिन्थ्यो। त्यही चारकोसी झाडीको बिचमा अवस्थित पाउ पाथीभरा देवीको मन्दिरको मुख्य प्रवेशद्वार अगाडिबाट देखिएको सुन्दर दृश्य हो यो। पूर्व पश्चिम महेन्द्र राजमार्गको उत्तरतर्फ अवस्थित पाउ पाथीभरा देवी मन्दिरको वरिपरि ठुला ठुला सालको रुखहरू देख्न सक्छौँ। हरियाली वन जङ्गलको बिचमा अवस्थित मन्दिरको शान्त वातावरणले यहाँ आउने जो कोहीलाई छुट्टै किसिमको आनन्द प्राप्त हुन्छ। यहाँको सुन्दर र शान्त वातावरणसँग रमाउँदै रमाउँदै पाउ पाथीभरा देवीको दर्शन गर्न पाउँदा यहाँ आउने श्रद्धालु भक्तजनहरूको हर्षित मुहारले यहाँको सुन्दरतामा थप शोभा बढाएको महसुस गर्न सकिन्छ। त्यति मात्र नभएर शक्तिकी देवी पाथीभरा देवीको दर्शन गर्दा हामीमा छुट्टै किसिमको सकारात्मक ऊर्जा थपिएको महसुस हुने गर्छ।
अब हामी हजुरहरूलाई यो मन्दिरभित्र के कस्तो अवस्थामा छ, मन्दिरमा भएको विभिन्न देवी देवताहरूको मूर्तिहरू पनि म देखाउने कोसिस गर्नेछु र यदि समयले मिलेमा यहाँको पुजारीसँग यो पाउ पाथीभरा देवीको बारेमा पनि केही जानकारी लिने चाहिँ प्रयास गर्नेछु। हजुरहरूले यो भिडियो हेरिसकेपछि यहाँ के कस्तो छ, अर्थात् पाउ पाथीभरा देवीको शक्ति, महिमा, गाथा के कस्तो छ, हजुरहरूले सबै कुरो यो भिडियोमा थाहा पाउनुहुनेछ। त्यसैले यो भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ भने स्किप नगरी पुरा हेरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अब म हजुरहरूलाई चाहिँ यो पाउ पाथीभरा मन्दिरभित्र प्रवेश गराउँदैछु।
आउनुहोस् अब पाउ पाथीभरा देवीको महिमा र उत्पत्तिसँग सम्बन्धित प्रसङ्गको बारेमा मन्दिरको पुजारी गुरुसँग गरिएको कुराकानी देखाउनुको साथै यस शक्तिशाली पाउ पाथीभरा देवीको दर्शन गर्न आउनुभएको श्रद्धालु भक्तजनसँग गरिएको कुराकानी तथा संवादको केही अंशहरू देखाउनेछु।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी चाहिँ अर्जुनधारा 8बाट आएको।
अर्जुनधारा 8 भनेपछि गाउँको नाम शनिश्चरी हुन्छ। अनि कतिखेर हिँड्नुभएको थियो?
हामी चाहिँ बिहानै 7:20।
ए हो, भनेपछि पहिलोपटक आउँदै हुनुहुन्छ कि योभन्दा अगाडि पनि आउनुभयो?
दोस्रोचोटि हो।
दोस्रोचोटि हो। भनेपछि यहाँ पहिलोपटक आइसकेपछि फेरि दोस्रो पटक दर्शन गर्नको लागि आउनुभएको रहेछ। कस्तो यहाँ आइसके दर्शन गरिसकेपछि कस्तो फिल हुन्छ, यहाँको बारेमा हजुरहरूसँग भएको अनुभव त्यो कुरोहरू चाहिँ भनिदिनुहोस् न त।
एकदम राम्रो हुन्छ भनेको कुराहरू पनि पुगिरहेको पुगिरहेको हुन्छ।
होइन, त्यही पुगेको भएर अस्ति आएको पुगेको भएर अहिले पनि फेरि आएको हामी।
पुगेको भएर
भनेपछि सोचेको कुरा पहिलोपल्ट आउँदा भइसक्यो
त्यही
अनि फेरि
हो है?
हो।
अर्कोचोटि आएको।
भनेपछि यो पाउ पाथीभरा मन्दिरमा चाहिँ देवीको दर्शन गरिसकेपछि सोचेको कुराहरू चाहिँ पुरा हुन्छ नि त, पक्का हो नि?
भयो भयो।
पहिलोपल्ट भयो, यो टर्न पनि हुन्छ है।
यो पनि हुन्छ भन्ने विश्वास छ।
यो त हुन्छ विश्वासले आएको।
ल हजुरको परिचय बताइदिनुहोस् न त।
मेरो नाम चाहिँ पूर्णिमा गौतम।
हजुर, ए दिदीबहिनी हुनुहुन्छ?
मेरो नाम पूनम गौतम।
हजुर।
हजुर।
एउटै घरको हो कि हो?
हजुर।
ल
धन्यवाद च्यानल
धन्यवाद आर्मी युनिभर्स एकदम सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
सब्सक्राइब गरेर एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you ल हजुरहरूलाई। ल दर्शकवृन्द, हजुरहरूले सुनिसक्नुभयो होला होइन, उहाँहरू पहिलोपटक आएर यो टर्न उहाँहरूको चाहिँ दोस्रो पटकको यो पाउ पाथीभरा मन्दिर अर्थात् पाउ पाथीभरा देवीको दर्शन गर्न आउनुभएको छ। उहाँहरूले अघि भर्खरै भनेर के भन्नुभएको छ भने यहाँ दर्शन गर्न आउँदा पहिलोपटक आफ्नो सोचेको कुराहरू चाहिँ पुरा भइसक्यो, अब फेरि दोस्रो पटकको चाहना इच्छाहरू चाहिँ पुरा होस् भनेर आएको, पक्कै त्यो पनि इच्छा चाहना पाउ पाथीभरा देवीले चाहिँ पुरा गरिदिनुहुन्छ भनेर भनिसक्नु भएको छ। त्यसैले तपाईँहरूले कुनै पनि ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि पाउ पाथीभरा देवीको दर्शन गर्न चाहिँ आउनु होला है त। मेरो हजुरलाई यो रिक्वेस्ट छ। ल हजुरहरू सबैजना welcome छ है त यो पाउ पाथीभरा मन्दिरमा।
धन्यवाद तपाईँलाई पनि एकदम।
ल हजुरहरू कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो सबैजना?
हो, सबैजना मजाले किन नमिल्ने।
ल एकछिन गफ गरौँ नि त, मिल्छ? भनेपछि कतिखेर हिँड्नुभयो यहाँ?
हामी त हिजो हिँडेको, हिजो आएको।
हिजो यहाँ पाउ पाथीभरा दर्शन गर्छु भनेर आउनुभएको?
हजुर। होइन, विशेष काम त अब इन्डियातिर पनि घुम्न जाउँ भनेर अनि जाने हुँदाखेरि बाटैमा पर्छ, दर्शन पनि गरौँ माताको मेरो यादव शर्मा,
ए ए हजुरको शुभ नाम? यादव शर्मा। उहाँको भन्नुहोस् न।
मन्जु
अनि बाबुको?
इवान शर्मा।
ओके, यो चाहिँ अब म पछि युट्युब च्यानलमा हाल्दैछु कि।
हजुर
मेरो युट्युब च्यानलको नाम चाहिँ आर्मी युनिभर्स नेपाल छ है।
हजुर,
त्यसमा एक हप्तापछि आउँछ army Space universe Nepal है, त्यसमा चाहिँ यसो हेर्न सक्नुहुन्छ ल।
army universe Nepal. हुन्छ, धन्यवाद।
हस्, welcome हजुर।
आर्मी
ल
Thank you.
खोइ त अनि उहाँहरू क्रस गरेर गइहाल्नुभयो, आउनुहोस् न, निस्किनुहोस् न थोरै। ल ल ओके, हजुरहरूले सोचेको कुराहरू पक्कै पुरा हुन्छ है, दर्शन गर्नुहोस् है।
Army
army universe Nepal.
Army universe Nepal.
हजुर। ल उहाँहरू काठमाडौँबाट आउनुभएको रहेछ, धेरै टाढा टाढा पनि बाट पनि यहाँ चाहिँ दर्शन गर्न आउनुहुन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो। पाउ पाथीभरा देवीको दर्शन गर्न आउनुभएको रहेछ। हजुरहरूलाई मेरो नमस्कार छ है त।
धन्यवाद, नमस्ते।
अनि हजुरहरूले दर्शन गरिसक्नुभयो भनेपछि हजुरहरू कुन ठाउँबाट आउनुभयो?
हजुर, गरिसक्यो। बिर्तामोडबाट।
बिर्तामोड।
हजुर,
सबैभन्दा पहिला चाहिँ हजुरको परिचय पाउन
मेरो नाम चाहिँ रन्जिता पौडेल।
अलिक ठुलो स्वर भन्नुहोस् न।
रन्जिता पौडेल हो, बिर्तामोडबाट हो, बिर्तामोड निवासी।
अनि ए बाबुको नाम?
मेरो चाहिँ आयन पौडेल।
आयन पौडेल हो। अनि यहाँ चाहिँ हजुरहरू त धेरै पटक आइसक्नुभयो होला है?
धेरै पटक, अस्ति सोमबार पनि आएको थियौँ, पछि त्यो सोमबार। अनि अब आज मेरो जन्मदिन परेकोले।
ए हजुरको जन्मदिन, ल ह्याप्पी बर्थडे टु you है त।
हजुर, हस्, धन्यवाद।
यहाँको पाउ पाथीभराको दर्शन गरिसकेपछि सोचेको कुराहरू पुरा भइरहेछ के कस्तो छ?
पुरा अब भगवान् आफ्नो मन हो होइन, अब जस मनले जे सोच्छ त्यही हुन्छ।
हजुर
अब भगवान्सँग आस्था राख्ने अब हाम्रो यही छ, परम्परा नै हो होइन, अब जे त्यस्तै हो।
हजुर, त्यस पुरा भइरहेछ नि त।
हस्। जसले यो नेपाल जहाँबाट पनि यो च्यानल आर्मी युनिभर्स च्यानल हेर्दै हुन्छ उहाँहरूले यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हस्, thank you. High, कहाँबाट आउनुभयो?
बिर्तामोड।
बिर्तामोडबाटै आउनुभयो। हजुरको परिचय पाउन, परिचय भन्नुहोस् न।
म अरुणा मगर।
अनि उहाँ?
सबिता मगर।
अनि उहाँ?
उता मेरो छोरी अरिता मगर।
छोरी, ल नाम भन्नु न ठुलो स्वरमा के
अर्पिता मगर।
हो? भनेपछि बेला बेला आइराख्नुहुन्छ है।
आज छोरीको जन्मदिन छोरीको।
कसको जन्मदिन? ला ल, ह्याप्पी बर्थडे टु you है त। आज धेरैजनाको चाहिँ बर्थडे रहेछ कि के जस्तो लाग्यो।
हजुर।
जन्मदिनको उपलक्ष्यमा चाहिँ बहिनीले सोचेको आँटेको सबै कुरा पुरा होस् है, अनि पाथीभरा देवीले नै पक्कै पुरा गरिदिनुहुन्छ। ल अब यो चाहिँ म एक हप्तापछि च्यानलमा हाल्छु कि, युट्युब च्यानलमा। मेरो च्यानलको नाम चाहिँ आर्मी युनिभर्स नेपाल छ। ल भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् है।
हुन्छ।
आर्मी युनिभर्स नेपाललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु। अर्बिका मगर, अर्बिका मगर।
हजुर, ल अर्बिका मगरको आज बर्थडे पनि छ। हजुरहरू सबैजनाले पनि विस गरिदिनु होला। ल उहाँहरू पनि यहीँ बिर्तामोड निवासी हुनुहुन्छ।
यस पाउ पाथीभरा मन्दिरमा दर्शन गर्न आउनुभएको श्रद्धालु भक्तजनहरूसँग केही भलाकुसारी गर्ने प्रयास गरेँ, जुन कुरा हजुरहरू सामु मैले स्क्रिनमा सेयर गरिसकेको छु। त्यसै गरी अब म यस पाउ पाथीभरा देवी मन्दिरको पुजारी गुरुसँग केही कुराकानी गर्ने प्रयत्न गर्नेछु। त्यसैले भिडियो हेरिरहनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
र अहिले चाहिँ अघि बिहानभन्दा अहिले धेरैजना श्रद्धालु भक्तजनहरूको चाहिँ घुइँचो देख्न सक्छौँ। र दिउँसो दिनको समयमा चाहिँ एकदमै धेरै नै श्रद्धालु भक्तजनहरूको चाहिँ यहाँ घुइँचो लाग्ने गर्दछ। त्यो भएको कारणले चाहिँ यो एकदमै सुन्दर हरियाली वन जङ्गलको बिचमा रहेकोले चाहिँ एकदमै आनन्द लाग्ने किसिमको वातावरण छ र एकदमै मनमोहक दृश्यहरू पनि देख्न सक्छौँ। सकेसम्म चाहिँ यहाँ मन्दिर परिसरको सम्पूर्ण देवी देवताहरूको थानहरू देखाउनेछु। भिडियोलाई चाहिँ आनन्द मानेर हेरिदिनु होला।
पाउ पाथीभरा देवी मन्दिरको मुख्य प्रवेशद्वार वरिपरिको शान्त वातावरण, हरियाली वनजङ्गलको बिचमा अवस्थित पाउ पाथीभरा देवी मन्दिर लगायत अन्य सम्पूर्ण देवी देवताहरूको शिला तथा मूर्तिहरू देखाइरहेको छु। तसर्थ बाध्यतावश यस पाउ पाथीभरा देवीको दर्शन गर्न आउन नसक्नुहुने सम्पूर्ण भक्त तथा दर्शकहरूको मनोकाङ्क्षा समेत पाथीभरा देवीले पुरा गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। हजुरहरूले देखिरहनु भएको स्ट्रक्चरहरू भक्तजनहरूलाई सुविधा होस् भनेर बनाइएको स्थान हो, जहाँ जुत्ता चप्पल राख्ने र्याकहरूको पनि व्यवस्था गरिएको छ।
एकदमै सुन्दर सुन्दर र शान्त साथै रमाइलो वातावरण देख्न सक्नुहुन्छ।
त्यसैगरी श्रद्धालु भक्तजनहरूलाई विश्राम गर्नको लागि विश्राम स्थलको पनि व्यवस्था गरिएको पाउन सक्छौँ। ल हेर्नुहोस् त, हरियाली सालघारीको बिचमा अवस्थित पाउ पाथीभरा देवी मन्दिर परिसर शान्त वातावरण मात्र नभएर अत्यन्तै सफा र सुन्दर देख्न सक्छौँ।
सुन्दर छ यो सालघारीभित्र रहेको यो पाउपाथीभरा मन्दिर चाहिँ एकदमै शान्त र रमाइलो देख्न सक्छौँ।
यस पाथीभरा देवीको नाम कसरी पाउ पाथीभरा देवी रहन गयो, अर्थात् यस पाथीभरा देवीको उत्पत्ति कसरी हुन गयो भन्ने बारेमा यस मन्दिरको पुजारी गुरुसँग जानकारी लिन खोज्दा पुजारी गुरुले यस मन्दिरको धार्मिक समितिमा रहनु भएको यमनाथ बराल सरसँग धेरै जानकारी छ भन्नुभएकोले उहाँसँग पाथीभरा देवीको उत्पत्ति बारेमा जानकारी लिने प्रयास गर्दैछु। यस बारेको किंवदन्ती यमनाथ बराल सरबाटै सुनौँ है त। अहिले स्क्रिनको फ्रेममा हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ यस धार्मिक समितिको वरिष्ठ उपाध्यक्ष यमनाथ बराल। अब म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु।
उहाँ चाहिँ यस समितिको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो यमनाथ बराल।
यमनाथ बराल।
हजुर,
हजुर चाहिँ यो समितिको कुन पदमा हुनुहुन्छ?
उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। ए, मैले चाहिँ यो बिहानै पाउ पाथीभरा देवीको दर्शन गर्न आउँदा चाहिँ यहाँ बिहानैदेखि श्रद्धालु भक्तजनहरूको चाहिँ घुइँचो लागेको देखेँ। यो पाउ पाथीभरा देवीको बारेमा चाहिँ केही हजुरलाई थाहा भएको, हजुरले बुझ्नुभएको बारेमा चाहिँ बताइदिनुहोस् न।
धन्यवाद। यो स्कन्द पुराणमा एउटा कुरा उल्लेख छ र शतचण्डीमा पनि उल्लेख छ। स्कन्द पुराणमा एउटा स्कन्द पुराणको 7औं अध्यायमा र शतचण्डीमा भएको कुराहरू चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ। जतिखेर पृथ्वी लोकमा देवीको साकार रूप भयो, पहिलो चाहिँ साकार रूप भनेको कञ्चनजङ्घा हिमालमा चाहिँ भएको र पहिलो पाइला पाथीभरा देवी पाथीभरा डाँडामा र दोस्रो पाइला मैदानी भूभागमा टेकिएको भन्ने कुरा उल्लेख छ। र मैदानी भूभागमा चाहिँ यो वृक्ष जुन छन् तपाईँले देखिराख्नु भएको छ, यो वृक्ष ठ्याक्कै पाउको आकारबाट उम्रिएको छ र यसको तल पृष्ठ भुइँमा चाहिँ पाउको चाहिँ उस रूपमा छ। त्यसैले यो भूमिलाई देवीको पाइला परेको ठाउँ भनेर हामीले चाहिँ यहाँ पूजा गर्न थालेको। र यो हामीले एउटा त्यसै पूजा गरेको होइन, यहाँ चाहिँ तान्त्रिक गुरुहरू अनि हिन्दू धर्मशास्त्रका चाहिँ त्यहाँ ठुल्ठुला व्याख्याताहरूले आएर यो ठाउँ चाहिँ देवीको पाइला परेको छ र देवीको चाहिँ यहाँनिर पूजा गर्नु योग्य छ भनेको।
हुनाले हामीले यहाँ देवीको चाहिँ आरती के अरे स्थापना गरेर पूजा गर्न थालेको। र यो पूजा गर्न थालेको अहिले परापूर्वकालमा पनि थियो होला, हामीलाई बिचमा चाहिँ थाहा भएन। तर 2071 साल आश्विन 11 गतेबाट यहाँ सुरु गरेको र त्यतिखेर हामीले यो सुरु गर्दाखेरि यहाँ चाहिँ नि त्रिशूल अनि तपाईँको शिलाहरू एक दुईवटा चाहिँ हामीले प्राप्त गरेका छौँ, जुन चाहिँ यहीँ अहिले जहाँ देवीको मुख्य मन्दिर छ त्यसको मुनिबाट हामीले त्यसलाई चाहिँ व्यवस्थापन गरेर राखेका छौँ। यसलाई वटवृक्ष बरको रुख भनेर भनिन्छ।
वटवृक्ष,
वटवृक्ष भनेर भनिन्छ, बरको रुख, बरको वृक्ष भनेर भनिन्छ।
ए
यो खालको बरको वृक्ष नेपालमा चाहिँ सायद कमै कमै छन् होला। यो बरका जातहरू धेरै किसिमका हुन्छ, यो एक खालको जात।
पाउ त्यो चाहिँ आकारको छ भन्नुभएको होइन?
हजुर हजुर।
अनि यो मन्दिरभन्दा पछाडिपट्टिको त्यो विभिन्न थानहरू छ नि,
त्यहाँ चाहिँ अब देवीका चाहिँ अङ्गरक्षकहरू भनेको भनिन्छ, जसलाई षोडश मातृका भनिन्छ, नवग्रहहरू भनिन्छ। ती देवीका वरिपरि हिँड्ने चाहिँ अङ्गरक्षकहरू हुन्, तिनीहरूको चाहिँ त्यहाँ
अङ्गरक्षक चाहिँ कताको, कुन साइडको?
दुइटै हुन्।
दुइटै अङ्गरक्षक र अर्को
अथवा देवीका चाहिँ ती सारथीहरू अथवा बाणहरू भनेर भनिन्छ, अथवा अङ्गरक्षकहरू भनिन्छ, उनका सेनाहरू भनिन्छ तिनीहरू।
ए पछाडिको चाहिँ।
हजुर,
ए हस् त, हजुरको अमूल्य समय चाहिँ यो दुई चार शब्द भन्नको लागि आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार। यो चाहिँ पाउ पाथीभरा भनेर चिनिने मेन मन्दिरको थान हो। यहाँ चाहिँ पाँचवटा औँला देख्न सक्छौँ हामी, पाँचवटा खुट्टाको पाँचवटा औँला छ। र यो वृक्ष पनि वटवृक्ष भन्दो रहेछ। यो चाहिँ बरको एउटा प्रजातिमध्ये एक हो। यो चाहिँ झट्ट हेर्दाखेरि हाम्रो खुट्टा अर्थात् पाउ जस्तो देखिँदो रहेछ, त्यो आकारको छ। त्यसैले यसलाई चाहिँ पाउ पाथीभरा भनिएको भनेर चाहिँ धार्मिक समितिको वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। हेलो, नमस्ते।
नमस्ते,
अनि परिचय पाउन त हजुरहरूको?
मेरो नाम चाहिँ रेखा सुब्बा, मेरो रबिना सुब्बा।
अनि दिदीबहिनी हुनुहुन्छ हो?
हजुर, इटाबाट।
कहाँबाट आउनुभयो? इटाभट्टा। त बेला बेला आइराख्नुहुन्छ होला है दर्शन गर्न?
बेला बेला।
फर्किन लाग्नुभएको हो?
हजुर, घर जाने।
कस्तो लाग्छ यहाँ दर्शन गरिसकेपछि हजुरलाई चाहिँ कस्तो मनमा फिल भइरहेछ?
शान्ति फिल हुन्छ। राम्रो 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 शान्ति फिल।
हजुर, यो चाहिँ म युट्युब च्यानलमा हाल्छु होइन, एक हप्तापछि हाल्छु। च्यानलको नाम चाहिँ army universe Nepal YouTube channel हो। तपाईँहरूले आज भोलि नै अरू अरू भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एक हप्तापछि आउँछ ल। त्यो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ हजुरहरूले? पक्का? ल त्यसमा गरिदिनुहोस् न ल।
भन्नु, यो आर्मी युनिभर्स नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले।
ओके ल, thank you. ल हेर्नुहोस् त कति सुन्दर वातावरण। म हजुरहरूलाई यो बरको जरा पनि देखाउने कोसिस गर्छु, किनभने यो बरको जरा चाहिँ परबाट हेर्दा एउटा खुट्टाको पाउ हुन्छ नि हाम्रो औँलाहरू, पाँचवटा औँलाहरू पैतालाको आकारको देखिन्छ भनेर चाहिँ यहाँको समितिको वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको छ है। यहाँको मेन मन्दिर भनेको चाहिँ थान भनेको चाहिँ यो सिसाले घेरेर राखेको छ, यही मन्दिर हो यहाँको चाहिँ।
मेन मन्दिर चाहिँ उता यहाँ पूजा गर्दै हुनुहुन्छ नि, हो त्यो सानो मूर्ति छ, त्यो चाहिँ मेन।
कता? ए उ त्यो चाहिँ हो। ल ए मेन मन्दिर चाहिँ उतापट्टिको।
हजुर हजुर।
ए ल ल, मेन मन्दिर चाहिँ उता, तर पाउ पाथीभरा किन रहन गयो भन्दा चाहिँ अघि हाम्रो यहाँ समितिको के भन्छ वरिष्ठ उपाध्यक्षज्यूले चाहिँ भनिसक्नु भएको छ होइन। पृथ्वीमा पाथीभरा देवीले पाइला राख्नुभएको एउटा पहिलो चाहिँ उहाँ ताप्लेजुङको पाथीभरा पहिलोपटक, र त्यसपछि यहाँ दोस्रो पटक चाहिँ पाइला टेक्नुभएको मधेसमा चाहिँ पहाडमा त्यो ठाउँमा र मधेसमा चाहिँ यो ठाउँमा पाइला टेक्नुभएको कारणले चाहिँ यहाँ पाउ पाथीभरा भनेर भनिन थालेको भन्ने भन्नुभएको छ। ल हेर्नु चाहिँ बल यो बरको रुख चाहिँ यस्तरी एकदमै ठुलो जराहरू फैलिएको छ।
फोटो त खिच्नु होला नि त यहाँ।
ल दर्शन।
ल हेर्नुहोस् है, कस्तो एउटा आश्चर्य लाग्ने किसिमको, तर पत्याउनै पर्छ किनभने म अहिले हजुरहरूलाई वास्तविक भिडियो खिचेर देखाइरहेको छु। यस पाउ पाथीभरा मन्दिरको चाहिँ मेन थान, मेन देवीको थान भनेको चाहिँ यही हो।
बाबु यहाँ अलिकति अर्को हातमा, यो हातमा बुनी फुल चढाएको
ल यो देख्न सक्नुहुन्छ पाउ पाथीभरा मन्दिरको मुख्य मन्दिर भनेर यहाँ पनि लेखिएको छ। ल हेर्नुहोस् है, हजुर कतिजनाले चाहिँ यो ख्याल नगरी दर्शन गर्नुहुन्छ जानुहुन्छ कि, तर यो चाहिँ ख्याल गर्नु होला। अरू कुरो अन्य अन्य ठाउँमा चाहिँ यो देवीहरूको मुख्य मन्दिरहरूलाई चाहिँ फोटो भिडियो नखिच्ने भनेर दिनुहुन्न, तर यहाँ चाहिँ अलाउड गरिएको छ। ल हेर्नु, ल उहाँहरूले दर्शन गरिराख्नु भएको छ है। त सबैजनाले यता हेर्नुहोस् त, ल ल ल दर्शन गर्न आउनुभएको छ पाथीभरा देवीले पक्कै पनि हजुरहरूको इच्छा आकाङ्क्षा मनोकामना पुरा गरिदिनु हुनेछ।
उता हेर बाबु।
ल सबैजनाले हाई भनिदिनुहोस् न। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा चाहिँ एक हप्तापछि यो भिडियो आउँछ, हस्। त्यसमा हेरेर चाहिँ त्यो युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला ल। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। यो पाउ पाथीभरा मन्दिर हेर्नुहोस् त, वरिपरि अग्ला अग्ला र ठुला साना विभिन्न प्रजातिका रुख बिरुवाहरूले चाहिँ ढाकिएको छ। यहाँ चाहिँ यो वन जङ्गल चाहिँ प्रायः जसो धेरै सालको रुखहरू रहेको हामीले देख्न सक्छौँ, किनभने यो तराई हो, तराई क्षेत्रमा चाहिँ प्रायः जसो सालको रुख हुने गर्दछ।
डोरी बाँधिदिनु न। यहाँ छ डोरी।
यहाँ आउने भक्तजनहरूले चाहिँ आफ्नो इच्छा मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ यसरी चाहिँ घन्टीहरू झुन्डाउने गर्नुहुन्छ अनि धागोहरू झुन्डाउने गर्नुहुन्छ।
ल यसले बा
त्यसैको एउटा उदाहरण हो। र कतिजनाले चाहिँ आफ्नो प्रेमहरू चाहिँ राम्रो होस् भनेर पनि यसरी बाँध्ने गर्नुभएको पाइन्छ। सूर्य भगवान।
बजा बजा बजा, यसरी बजा बजा।
ल हेर्नुहोस्, यो चाहिँ पाउको आकारमा यसको यो बरको रुख चाहिँ फैलिएको छ। लक्ष्मी विष्णु भगवान लक्ष्मी माता। ल यताबाट देखाउँदैछु ल म हजुरहरूलाई। ल यो चाहिँ पाउको भगवानको पाउ आकारमा छ यो जराहरू भनेर चाहिँ भन्नुभएको छ। झट्ट हेर्दा पाउ आकारकै देखिन्छ। म कसरी देखिन्छ भनेर म हजुरलाई भन्छु है त। यो चाहिँ यो बुढी औँला जस्तो छ, त्यसपछि यो 4 1 2 3 4, यो 1 2 3 4 5, यो एउटा, अनि त्यसपछि यो दोस्रो दोस्रो तेस्रो चौथो पाँचवटा औँलाहरू चाहिँ जस्तो चाहिँ यो त्यो आकारको चाहिँ छ। हेर्नुहोस् है, ल पाउ आकारको छ है, पाँचवटा औँला खुट्टाको पाइला जतिको जराहरू चाहिँ पाँच ठाउँहरू छुटिएर निस्किएको छ। ल हेर्नुहोस्, 1 2 3 4 पाँचवटा यसको जराहरू चाहिँ पाँच ठाउँमा मूल भएर चाहिँ निस्किएको छ। र यसको माथि गएर पनि यसरी जोडिएको छ, हेर्नुहोस् है, जोडेर यसरी चारैतिर फैलिएको छ। ल हेर्नुहोस् है त, देख्नुभयो खुट्टाको पाँचवटा औँला जस्तो चाहिँ भएर चाहिँ यो जराहरू गाडिएको छ। अहिले यो हजुरहरूले पाथीभरा देवीको मेन मन्दिरको पछाडिपट्टि अथवा
पृष्ठभूमिमा चाहिँ विभिन्न मूर्तिहरू, पत्थरको शिलाहरूलाई मिलाएर चाहिँ राखिएको छ र यी शिलाहरूमा पनि भक्तजनहरूले चाहिँ यो पूजाआजा गर्ने गर्नुहुन्छ। यो मिलाइएर राखिएको शिलाहरू कसरी र किन राखेका होलान् भन्ने जिज्ञासामा मैले यहाँको समितिबाट के रिप्लाई पाएँ भने, जब पनि पाथीभरा देवी स्वर्गबाट पृथ्वी लोकमा आउनुहुँदा पाथीभरा देवीको पहिलो पाइला कञ्चनजङ्घा हिमालको छेउमा रहेको ताप्लेजुङ जिल्लाको पाथीभरा, अहिले हाल जुन ठाउँमा पाथीभरा देवी उत्पत्ति हुनुभएको छ सो ठाउँमा पहिलो पाइला र तराईमा दोस्रो पाइला राख्नुहुँदा यही ठाउँमा चाहिँ आफ्नो पाइला राख्नुभएको थियो। र पृथ्वी लोकमा आउने क्रममा पाथीभरा देवीले आफ्नो साथमा जति पनि हुनुहुन्थ्यो ती सबै अङ्गरक्षकहरू पनि लिएर आउनुभएको थियो र सोही अङ्गरक्षकहरूलाई यहाँ पाथीभरा देवीको मन्दिर पछाडि मिलाएर राखिएको छ। उहाँको अङ्गरक्षकहरूको सम्मानको लागि भए पनि यो पछाडिपट्टि अर्थात् पृष्ठभूमिमा यसरी कलात्मक तरिकाले मिलाएर राखिएको हो।
यो सबै चाहिँ पाथीभरा देवीको अङ्गरक्षक। जति बेला चाहिँ पाथीभरा देवी यो पृथ्वीलोकमा चाहिँ झर्नुभएको थियो, पृथ्वीलोकमा पाइला टेक्नु भएको थियो, त्यतिखेरको चाहिँ यो उहाँसँगै उहाँको रक्षाको लागि, उहाँको सुरक्षाको लागि चाहिँ आउनुभएको सहयोगी अङ्गरक्षकहरू उहाँहरूलाई चाहिँ यो मन्दिरको थोरै पछाडि पृष्ठभूमिमा राखिएको छ। यसकै आसपासमा रहेको हाम्रो चाहिँ देउराली अर्थात् मन्दिर है, यहाँ पनि शिलालाई पुज्ने गरिन्छ। ल, यो चाहिँ देवी देवताहरू बस्नको लागि एकदमै आकर्षक ठाउँ, जुन ठाउँ चाहिँ अहिले पनि वरिपरि हरियो वन जङ्गलले ढाकिएको छ र धेरै वर्ष पहिले चाहिँ यहाँ पाउ पाथीभरा देवीले पाइला टेक्नुहुँदा जसरी यहाँ चाहिँ पाउ पाथीभरा देवीको उत्पत्ति हुनुभयो, यहाँ चाहिँ एकदमै धेरै शक्ति छ भनेर चाहिँ भारतदेखि लगायत अन्य देशहरूमा पनि यहाँको पाथीभरा देवीको शक्तिको महिमाको गाथा गाउने गरिएको छ। ल हेर्नुहोस्, एकदमै राम्रो छ, सुनसान वातावरणमा एकदमै राम्रो छ। राम्रोसँगले यसलाई चाहिँ डेकोरेसन गरिएको छ। जस्तो कि डेकोरेसन भन्नाले देवीको मन्दिर पछाडि चाहिँ आफ्ना सहयोगीहरूलाई चाहिँ यसरी राखिएको छ हैन, उहाँहरूलाई चाहिँ यसरी राखिएको छ। ल हेर्नुहोस्, यो पनि एउटा राम्रो हैन, एकदमै विचार पुऱ्याएर एकदमै ध्यान दिएर बनाइएको लाग्छ मलाई। हाम्रो पाथीभरा देवीको सहयोगीहरू, सहयोगी देवी देवताहरू जति पनि थानहरू देखिरहनु भएको छ उहाँहरू चाहिँ सहयोगी देवी देवता हुनुहुन्छ। अब म हजुरलाई थोरै उता पारिपट्टिको पनि उहाँको अङ्गरक्षक देवी देवताहरू देखाउने कोसिस गर्छु। र उहाँहरू पनि हाम्रो देवी यस पृथ्वीमा पाइला टेक्नुहुँदा उहाँको साथमा आउनुभएको अङ्गरक्षकहरू, सहयोगीहरू हेर्नुहोस् है, यसरी एकदमै राम्रोसँगले राखिएको छ, देख्न सक्छौँ हामी। उहाँहरूको एकदमै राम्रोसँग मिलाएर उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा प्रतिमा बनाएर राखिएको देख्न सक्छौँ हामी। ल हेर्नुहोस्, यस कारणले हामी पनि के बुझ्न सक्छौँ भने देवी देवताहरू पनि आफ्नो सहयोगीहरू, आफ्नो अङ्गरक्षकहरू लिएर हिँड्नुहुन्छ भन्ने कुरो चाहिँ हजुरहरूलाई पनि बुझ्नुहोला। एक्लै चाहिँ कदाइ पनि हिँड्नु हुँदैन थियो भगवान्हरू होइन। त्यसैले हामी पनि कुनै पनि जाँदाखेरि एक्लै चाहिँ सकेसम्म मुभमेन्ट गर्नुहुन्न। एक ठाउँबाट अर्को ठाउँमा जाँदा पक्कै पनि एकजना चाहिँ साथी अर्थात् आफ्नो सहयोगी हुनु आवश्यक छ।
हजुरहरूले यो स्क्रिनमा देखिरहनु भएको जुन स्टल छ, यो चाहिँ यहाँ देवीको दर्शन गर्न आउनुहुने सम्पूर्ण भक्तजनहरूको सहजीकरण गर्नको लागि अर्थात् देवीलाई चढाइएको, देवीलाई अर्पण गरिएको दियो बातीहरू राख्नको लागि बनाइएको ठाउँ हो। यो स्क्रिनमा देखिरहनु भएको अर्थात् पाथीभरा देवीले पाउ राख्नु भएको पवित्र स्थानमा चाहिँ बटवृक्षको जुन स्वरूप देखिन्छ एकदमै विशाल देखिन्छ। यसको जमिनमा रहेको जुन वृक्षको जराहरू छ, जड छ, झट्ट हेर्दाखेरि पाउको आकारमा देखिन्छ। पाँचवटा औँलाहरू सोसरको जराहरू अर्थात् जडहरू देख्न सकिन्छ र यो बटवृक्ष सयौँ वर्ष अगाडिदेखिको जस्तै हामीले महसुस गर्न सक्छौँ।
ओम जय जगदीश हरे। यो स्क्रिनमा देखिरहनु भएको चाहिँ यो चाहिँ नरिवल फुटाउने ठाउँ हो यो। ल हेर्नुहोस्, खोइ कसरी फुटाउनु हो खोइ नरिवल? फर्लक्क दुईवटा भएन,
भएन तर यो फुट्न त फुट्यो।
फुट्न त फुट्यो तर पावर पुगेन है। खै हो यो चाहिँ सर्लक्क दुईवटा फुट्यो, दुई फक्ल्याक भयो भने चाहिँ आँटेको सोचेको सब पुरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। उहाँको पनि फुट्यो, फुट्नु चाहिँ अब उहाँको अलिकति पावर पुगेन होइन, एकदम सिधा भएर सर्लक्क फुटेको छ। जस उहाँको पनि राम्रो छ भन्ने यो चाहिँ देख्न सकिन्छ। यो नरिवल फुटाउँदा पनि हजुरहरूले यो कुरो चाहिँ ध्यान दिनु होला। जब पनि नरिवल आफूले फुटाउने देवी देवतालाई चढाइन्छ भने त्यो चाहिँ दुई फक्ल्याक भयो भने
अर्थात् दुई खण्डमा चाहिँ विभाजित भयो भने त्यो चाहिँ राम्रो हो, शुभ सङ्केत हो भनेर चाहिँ बुढापाकाहरूले, बुद्धिजीवी मान्छेहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो।
ल हेर्नुहोस्, जराहरू बाँदरहरू पनि हिँडिरहेछ माथि माथि। यो मन्दिर परिसरभित्र चाहिँ धागो नबाँधिदिनु होला भनेर पनि उहाँहरूले बोर्डहरू टाँसिरहनु भएको छ। एकदमै अलिकति मन्दिरलाई चाहिँ अलिकति कुरूप देखिन्छ, अलिकति पुरानो भइसकेपछि भनेर पनि होला सायद। ल हेर्नुहोस् है, हाम्रो पाथीभरा देवीको पाउ चाहिँ देखाउने कोसिस गरिरहेको छु। ल हेर्नुहोस्, पाँचवटा औँला। यति धेरै आस्था छ पाथीभरा देवी मन्दिरमा, देवीको विश्वास छ।
पाउ पाथीभरा देवी एकदमै शक्तिशाली हुनुहुन्छ भन्ने मान्यताका साथ म यो पाउ पाथीभरा देवीको चरणमा परिरहेको छु। पाउ पाथीभरा देवीको चरणमा परेर मैले चाहिँ मेरो मनोकाङ्क्षा लगायत सम्पूर्ण इच्छा चाहनाहरू पाथीभरा देवीको चरणमा राख्दै दर्शन गरिरहेको छु। हजुरहरू पनि पाउ पाथीभरा देवीको चरणमा परेर उहाँको दर्शन गर्न एकपटक अवश्य पनि आउनुहोला। यदि हजुरहरूले पाउ पाथीभरा देवीको दर्शन गर्नुभयो भने पक्कै पनि हजुरहरूले सोच्नुभएको हरेक मनको इच्छा चाहनाहरू अवश्य पुरा हुन्छ भन्ने मैले विश्वास गरेको छु। साथै मैले मात्र नभएर यहाँ आउनुहुने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ यहाँ आइसकेपछि मनमा भएका दुःख पीडाहरू सबै हराएर जाने, इच्छा चाहना मनोकाङ्क्षाहरू पुरा भइसकेको छ र पुरा हुन्छ भन्ने विश्वासका साथ हामी बारम्बार आउने गरेका छौँ भनेर चाहिँ मसँग अघि पनि सेयर गरिसक्नु भएको छ।
छ। यहाँको महिमा गान चाहिँ हजुरहरूलाई पनि दर्शन गर्नु पक्कै पनि मन लाग्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यही हो चाहिँ मन्दिरको प्रवेशद्वार
हजुरहरूलाई मैले यो पाउ पाथीभरा देवीको सम्पूर्ण कहानी, उत्पत्ति सम्बन्धी कहानी लगायत यहाँको वास्तविक दृश्यहरू पनि देखाइसकेको छु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हजुरको दिन शुभ रहोस्।
यो चाहिँ प्रवेश गर्ने प्रवेशद्वार हो यो पाथीभरा देवी मन्दिर।
नमस्ते।